अहिलेसम्म हाम्रो संस्थाको सेयर पुँजी 1,52,80,300 रुपियाँ भएको छ भने 1636 जनाको बचत 4,67,90,968 रुपियाँ आउन गएको छ।
संस्थाका गतिविधिका बारेमा तपाईहरुले जान्ने अधिकार हो।
मलाई गर्व हुन्छ यो संस्थाको अभिभावकको रूपमा हरेक सुख दुःखमा यो संस्थालाई आइपर्ने कुनै पनि।
यो सत्य हो कि हामीले प्रत्येक सहकारीको कार्यालयमा, भवनमा गएर उपस्थित भएर नियमन गर्न भ्याइरहेका छैनौँ।
सहयोग मागेर संस्था दिवस मनाउँथ्यौँ भने आज हामीले सहयोग गर्नलाई सफल भएका छौँ। यो संस्था साना किसान कृषि सहकारी संस्था एउटा लोन लगानी र लोन लिने दिने मात्रै बाटो नभएर यसको सामाजिक दायित्व छ। यसले समाजमा भएका ठाउँहरूमा दुःख सुखमा सामाजिक कामको दायित्व वहन पनि गर्न पर्नेछ।
उपलक्ष्यमा भव्य र शक्तिको साथ मनाउनको लागि यहाँ पाल्नुभएका साना किसान कृषि सहकारी संस्थाका अध्यक्षज्यू, प्रतिनिधि सभा सदस्य कृष्ण कुमार श्रेष्ठज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि देवनारायण चौधरीज्यू, मध्य प्रदेश सभा सदस्य, यहाँ उपस्थित विशिष्ट अतिथिज्यूहरू र उपस्थित यस साना किसान कृषि सहकारी संस्थामा आबद्ध सेयर सदस्यज्यूहरू, सञ्चालक समितिका पदाधिकारीज्यूहरू, लेखा समितिका पदाधिकारीज्यूहरू, सञ्चारकर्मी मित्रहरू र मेरा सहयोगी कर्मचारी, आजसम्म 1636 जना सदस्य बनाउन सफल भएको छ र यही 1636 मध्ये आफ्ना सदस्यहरूको जीवनस्तरमा, सदस्यहरूको सुदृढीकरणमा प्रगति होस् भन्नको लागि 634 जनालाई हामीले ऋण प्रवाह गरेका छौँ। यस संस्थामा 12वटा अन्तर्समूह छ र यस संस्थाले 2082 साल फागुन महिनादेखि आवधिक जीवन बिमा, आवधिक बिमा योजना सञ्चालन गरेको छ। त्यो बिमा योजनामा 311 जना सदस्यहरू आबद्ध भइसक्नु भएको छ। यस संस्थामा दुई हुनुभएको बेहोरा म यहाँहरूलाई जानकारी गराउँछु। अब हाम्रो संस्थाले आजसम्म के गरेको छ त भन्दाखेरि अहिलेसम्म हाम्रो संस्थाको सेयर पुँजी 1,52,80,300 रुपियाँ भएको छ भने 1636 जनाको बचत 4,67,90,968 रुपियाँ आउन गएको छ भने हामीले सदस्यहरूलाई 17,89,86,741 रुपियाँ विभिन्न उद्देश्यहरूमा आय आर्जनमा विशेष गरिकन हामीले ऋण लगानी गरेका छौँ भने यस संस्थाले स्थापना कालदेखि हालसम्म नाफामै सञ्चालित छ। 1.55% सेयर लाभांश वितरण गर्दै आएकोमा गत वर्ष 14% सेयर लाभांश वितरण गर्न सफल भएको छ भने यस वर्ष 81-82 असाढ मसान्तसम्मको कारोबारको आधारमा पोहोर साल जस्तै हार्राहार्रीमा सेयर लाभांश वितरण गर्ने अपेक्षा राखिएको छ।
एउटा कस्तो चाहिँ लाग्यो भने संस्थाको गतिविधि सुनाइरहँदा, तपाईँहरू यहाँ उपस्थित भइरहँदा संस्थाका गतिविधिका बारेमा तपाईँहरूले जान्ने अधिकार हो। यहाँ आउनु भएको छ, के भइरहेछ, कस्तो भइरहेछ भनेर ध्यानपूर्वक सुनिदिने चाहिँ गरिदिनु होला भन्ने आग्रह गर्दै हाम्रो यस कार्यक्रममा आफ्नो स्वास्थ्य अनुकूल नहुँदा पनि हामीलाई माया गरेर हाम्रो प्रमुख अतिथिजी आउनु भएको छ। उहाँको स्वास्थ्य अलिकति अनुकूल नभएको कारणले उहाँलाई औषधि खानुपर्ने भएको कारणले दाईको व्यस्तता पनि त्यस्तै भएको कारणले गर्दा दाईले बोल्ने अनुमति माग्नु भएको छ र दाईलाई आफ्ना भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
बहिनीको आशीर्वाद छ मलाई, मेरो स्वास्थ्य केही बिग्रिएको छैन, खालि अरू कार्यक्रममा जानुपर्ने पनि भएको र आज बिहानै 6 बजेदेखि नै यो अहिले तपाईँहरूले सुनिरहनु भएको छ खानेपानीको समस्या बारा र पर्सामा असाध्यै आज बिहान 6 बजे उठेर फेटा विश्रामपुर हुँदै अहिले भर्खरै यही कार्यक्रमको लागि आएको, फेरि वीरगञ्ज जानुपर्ने छ, त्यस कारणले गर्दाखेरि हो। यो साना किसान कृषि सहकारी संस्था लिमिटेडको दशौँ स्थापना दिवस संस्थाका अध्यक्ष कमला बहिनी, यस कार्यक्रमका विशिष्ट अतिथि बारा क्षेत्र नम्बर 4 प्रदेश क का माननीय देवनारायण चौधरी सर, यस्तै इलाका प्रहरी कार्यालय सिमराका प्रहरी नायब उपरीक्षकज्यू, यस्तै सहकारीका प्रमुखज्यू, यस्तै संस्थाका उपाध्यक्ष लगायत सम्पूर्ण सञ्चालकज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सेयर सदस्य, आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार मित्रहरू र यो तर्फबाट बारा क्षेत्र नम्बर 4 प्रतिनिधि सभा सदस्यको तर्फबाट स्वीकार न्यानो जय सहकारीको अभिवादन, जय सहकारी। आज मलाई गर्व हुन्छ यो संस्थाको स्थापना भएको 10 वर्ष र यो दर्ता गरिसकेपछि नि करिब 5 वर्ष पुरा गरेर 6 वर्षमा लागेको, यसलाई चाहिने एक्टिभ रूपमा चलाउन, यानि कि तपाईँहरू सबै विशेष गरी यो संस्थामा केही केही दाजुभाइहरू त हुनुहुन्छ, तर बढी महिला दिदीबहिनीहरू आमाहरू हुनुहुन्छ। तपाईँहरूको सक्रियताले एउटा नमुना यो सहकारी बनेको छ। अघि उद्घोषक मिरा बहिनीले भन्नुभयो जस्तै मैले तपाईँहरूलाई वचन पनि दिएको छु, यो संस्थाको अभिभावकको रूपमा हरेक सुख दुःखमा यो संस्थालाई आइपर्ने कुनै पनि या दुःखको कुरा होस्, हरेक कुरामा तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। गत साल मात्रै हामीले आफ्नै संस्थाको मध्य प्रदेश सरकारको तर्फबाट बजेट ल्याएर आफै आफ्नै संस्था उद्घाटन पनि गरिसकेको छ। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूको यो संस्थाले पछाडि फर्किएर तपाईँहरूको सिङ्गो एउटा जुझारु टिम एउटा उदाहरणीय काम गर्नुभएको छ। विशेष गरी जितपुर सिमरा उपमहानगरपालिकाको विभिन्न वडामा, विशेष गरी 8 नम्बर होइन गाउँ गाउँमा तपाईँहरू लाग्नु भएको छ। यो सहकारी संस्थाले चाहिने लघुवित्त संस्थाबाट या विभिन्न संस्थाबाट पनि निक्षेपले मात्रै नपुगेर, सेयर सदस्यले मात्रै नपुगेर बाहिरबाट पनि तपाईँहरूले आफै ऋण लिएर यो संस्थालाई यो यहाँसम्म पुर्याउनु भएको छ। आज स्थापना दिवसको रूपमा जुन मलाई दिनमा चाहिने प्रमुख अतिथि रूपमा मलाई निम्त्याएर आज प्रदेश सभा मान्यज्यू, हामी यहाँ ड्यासमा आसीन विशिष्ट अतिथिज्यूहरू, यहाँ सम्पूर्ण तपाईँहरू यो असारको महिना आज 31 गते भइसक्यो होइन, मानो रोपेर मुरी फलाउने बेलामा पनि यो स्थापना दिवसमा तपाईँहरू सबै आउनुभएको छ। मैले अध्यक्ष बहिनीलाई पनि अघि भनिसकेँ, कार्यक्रम चाहिँ अलि छोटो गरेर, किन भन्दाखेरि विशेष गरी गाउँका दिदीबहिनीहरू चाहिँ खेत रोप्नु पर्ने होइन, धेरै कामहरू छन्। त्यसका बावजुद पनि यहाँ उपस्थित भएर यो स्थापना दिवस सफल बनाउनको लागि उपस्थित सम्पूर्णलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना। आज फेरि अनौठो कस्तो भयो भने म ढुक्कै कार्यक्रमभरि बस्ने मान्छे हो, आज अलि हतार भएको कारणले गर्दा अन्यथा नलिदिनु होला, कतै फेरि किसान दाई किन छिटो जानुभयो भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। काम विशेषले हो। यहाँ देवनारायण, आदरणीय देवनारायण सर पनि हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि मलाई अलि छिटो जानुपर्ने भएकोले अनुमति लिनको लागि अलि अगाडि म बोलेर जान्छु भनेर कमला बहिनीलाई भनिसकेपछि अहिले हाम्रो जितपुर सिमरा उपमहानगरपालिका उपमेयर भोला अधिकारी। अब यो सहकारीलाई अझ एउटा नमुना, अहिले त जितपुर सिमरा मात्रै भएको छ, देशभरि नै यो सहकारीलाई नमुनाको रूपमा लैजानको लागि प्रदेश तहबाट पनि अब अहिले यहाँ पनि भनौँ न सङ्घको तर्फबाट म छु, प्रदेशको तर्फबाट देवनारायण सर हुनुहुन्छ, स्थानीय सरकारको कार्यवाहक मेयर साहब पनि अहिले यहाँ उपस्थित हुनुभएको छ। हामी सबै मिलेर यस्ता सहकारी संस्थाहरू विशेष गरी महिला दिदीबहिनीहरूले सक्रियता साथ सञ्चालन गरेको सहकारीलाई विशेष माया गरेर हामी सबै लाग्नुको लागि पनि आह्वान गर्दै मेरा भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय सहकारी।
त्यस्तै यस कार्यक्रमका विशिष्ट अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका सहकारी शाखाका प्रमुख दुर्गा नेपालीज्यू, इलाका प्रहरी सिमराका प्रहरी नायब उपरीक्षक वीर प्रकाश जोशीज्यू र अतिथिमा पाल्नुहुने हाम्रो उपभोक्ता सहकारी संस्था औराहाका अध्यक्ष फुलचन्द तिमल सिन्हाज्यू, त्यस्तै अमलेगञ्ज गुम्बा का उपाध्यक्ष हुन् शेरधनी जङबहादुर भाइ लगायत बारा जिल्ला पत्रकार महासङ्घका कोषाध्यक्ष एवं अन्य सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित आज सहभागी हुनुभएका सम्पूर्ण मेरा शेरधनी आमा दाजुभाइ दिदीबहिनीहरूमा व्यक्तिगत मेरो तर्फबाट र प्रदेश सभा सदस्य 12-4 को तर्फबाट म यहाँहरूलाई नमस्कार गर्न चाहन्छु। जय सहकारीको नारा पाउन चाहन्छु। सर्वप्रथम त यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छौँ र यो हरेक वर्ष हामीले यस्ता कार्यक्रमहरू मनाउँदै आएका छौँ। यसपछि पनि यहाँहरूको साधारण सभा पनि हुनेछ र खास गरेर अहिले हामीले भनिरहँदा हाम्रो मध्य प्रदेशमा पनि भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयहरू छन् र ती मन्त्रालयहरूले विभिन्न कानुन बनाउने, विधेयकहरू, ऐनहरू बनाउने काममा हाम्रो प्रदेश सभामा ल्याएको हुन्छौँ। त्यो प्रदेश सभा मार्फत हामी त्यो सहकारी सम्बन्धी नियम बनाउँदा अथवा विधेयकलाई नियमन गर्दाखेरि हाम्रो समितिहरू पनि हुन्छन्। ती समितिहरूमा हामीले पठाएका हुन्छौँ। त्यो समिति मार्फत त्यो समितिमा सर्वदलीय हाम्रा मान्यहरू हुनुहुन्छ, त्यसैले त्यो समिति मार्फत त्यो विधेयक बनेर आएपछि अनि हामीले सामान्य छलफल गरेर प्रदेश सभा मार्फत हामी पास गर्ने गर्छौँ। तसर्थ म सहकारीका सहकर्मी साथीहरू, सहयोद्धा साथीहरूलाई म के एउटा जानकारी गराउन चाहन्छु भने हाम्रो जिल्लामा पनि जिल्ला सहकारी डिभिजन कार्यालयहरू खुलिन्छन् र त्यो मन्त्रालय मार्फत हामी सहकारीको सम्बन्धमा अहिले थुप्रै नीति तथा कार्यक्रममा हामी बोलेका छौँ, हाम्रो मन्त्रालयले बोलेका छन्। त्यस मार्फत अहिले भर्खरै हामी हिजो बजेट पास गरेका छौँ। त्यो विनियोजन विधेयकहरूमा, बजेट वक्तव्यहरूमा, त्यो नीति तथा कार्यक्रम मार्फतै सरकारी सम्बन्धी धेरै कुराहरू हामीले उठान गरेका छौँ। तसर्थ यहाँहरूलाई म के आग्रह अनुरोध गर्न चाहन्छु भने कम्तीमा जिल्ला डिभिजन कार्यालयमा ती योजनाहरू आएका हुन्छन् र ती योजना सम्बन्धमा यहाँहरूले बुझ्नुपर्छ, जानकारी गर्नुपर्छ र यहाँहरूले काम लाग्ने त्यस्ता के के विषयहरू छन्, त्यहाँ के के कुराहरू उठान गरेका छन् र डिभिजन कार्यालय जिल्लाले ल्याएका छन्, ती कुराहरूमा यहाँहरूले निवेदन दिने, बुझ्ने र त्यसमा हामीले केही भन्नुपर्ने हुन्छ भने हामी भन्न तयार छौँ। यहाँहरूले हरेक किसिमबाट यी खास गरेर साना किसान कृषि सहकारीसँग रिलेटेड भएको हुनाले हामी अझै बढी यहाँहरूलाई सहयोग र साथ दिनेछौँ भन्ने हामी बाचा पनि गर्दैछौँ। र खास गरेर अहिले यो धेरै भन्नुभन्दा पनि हामीले पनि कृषितिर ध्यान दिन प्रयास गर्नेछौँ। यहाँहरूको ऋणहरू मैले भर्खर थाहा पाएँ। बङ्गुर कृषिलाई हामीले व्यावसायिक ढङ्गबाट अगाडि लाँदाखेरि राम्रो हुन्छ। अस्ति हाम्रा त्यहाँका मन्त्रीज्यूहरूले पनि कृषि उद्योगतर्फ हामी उन्मत्त हुन्छौँ, अगाडि बढ्छौँ। त्यसैले अब बङ्गुर पालन छ, यहाँहरूको लगानी बङ्गुर पालन भएको छ। अन्य पशुपालनमा के अरे यहाँहरूले लगानी गर्नुभएको होला, माछा पालनतिर पनि लगानी गर्नुभयो होला। त्यस्तै कृषिको अहिले नगदे बालीहरू थुप्रै छन्, तरकारीदेखि लिएर तपाईँको तेलहन दलहनदेखि लिएर तपाईँको मकै खेतीहरूमा पनि यहाँहरूको लगानी भएको छ कि छैन, छैन भने यहाँहरूले आउने दिनमा गर्नुहुनेछ र यसमा हामीले पनि कस्तो किसिमको सहयोग हामीबाट हुनेछ सदैव यहाँहरूको बिचमा रहेर यो संस्थाले खास गरेर साना किसान कृषि सहकारी संस्था लिमिटेड सिमरालाई विशेष ढङ्गबाट यसो प्रगति, उत्तरोत्तर प्रगति होस्, उन्नति होस् र मबाट हुने साथ सहयोग हुनेछ भन्दै अन्तमा हामीले पनि यहाँहरूले सम्झिनु भएकोमा, दुई शब्द राख्ने अवसर दिनुभएकोमा यस संस्थाप्रतिका सम्पूर्ण आयोजक परिवारलाई म धेरै धेरै धन्यवाद दिँदै आफ्नो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
सहकारी संस्था सिमराको दशौँ स्थापना दिवसको अवसरमा उपस्थिति हुनुभएका आदरणीय प्रमुख अतिथि हाम्रो दाई यहाँबाट गइसक्नु भएको छ, पूर्व मन्त्री बारा क्षेत्र नम्बर 4 का सङ्घीय माननीयज्यू र आदरणीय आजका विशिष्ट अतिथि आदरणीय मेरो गुरु प्रदेश सभा सदस्य आदरणीय गुरु आदरणीय विशिष्ट अतिथि जितपुर सिमरा उपमहानगरपालिकाका कार्यवाहक प्रमुख र हाम्रो उपमहानगरपालिकाका उपप्रमुख र सहकारी जितपुर सिमरा उपमहानगरपालिकाको सहकारी विभाग हाम्रो प्रमुख हाम्रो दुर्गा म्याडम र उपभोक्ता सहकारी संस्थाका आदरणीय दाई पूर्णचन्द्र तिमल सिन्हा दाई र अमलेखगञ्ज गुम्बाका उपाध्यक्ष तथा हाम्रा साना किसान कृषि सहकारी संस्थाका सदस्य हाम्रो जङ्गे भाइ र यहाँ उपस्थिति हुनुभएका पत्रकार दाजुभाइ दिदीबहिनी, यसै संस्थाका कार्य समितिका सचिव कोषाध्यक्ष लगायत मेरा सञ्चालक समितिका सहकर्मी दाजुभाइ दिदीबहिनी, लेखा समितिका संयोजक लगायत लेखा समितिका सदस्यज्यू, यसै संस्थाका सल्लाहकारज्यूहरू र कर्मचारी भाइ र आदरणीय मेरा शेर सदस्य, अन्तर्समूहको अध्यक्षज्यू, अन्तर्समूहको प्रतिनिधि र सम्पूर्ण यहाँ उपस्थिति शेर सदस्य आमा बुवा दाजुभाइ दिदीबहिनीमा साना किसान कृषि सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सहकारीको न्यानो अभिवादन गर्दछु, स्वीकार्नुहोला। आज हामी यस साना किसान कृषि सहकारी संस्थाको दशौँ स्थापना दिवस मनाउन गइरहेको छौँ।
अहिले हामीहरू यहाँ कार्यक्रममा भन्ने क्रममा हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि ज्यू दाईले, हाम्रो उपमेयर ज्यू दाई र हाम्रो कार्य कुनै पनि सहकारीले साना किसान कृषि सहकारी होस्, बचत तथा ऋण सहकारी होस्, सबै सहकारी एकै हुन्, नाम फरक हो, प्रविधि फरक हो। आज यो समाजमा महिलालाई अघि बढाउनको लागि घरमा बसिरहेको तरकारी पकाएर ल्याएको तरकारी पकाएर तरकारी दालहरू मिठो भयो भएन, भात मिठो भयो भएन भनेर घर परिवारका कुरा सुन्ने मात्र काम महिलाहरूले भएको छैन। पहिले पहिले यही थियो। म पनि एउटा हाउस वाइफ नै भएर यही सहकारीको माध्यमबाट आज तपाईँहरू बिचमा बोल्न सक्दिनँ थिएँ, के भने के हुन्छ भनेर बोल्नलाई गाह्रो हुन्थ्यो र तपाईँहरू बिचमा आज म यही सहकारीको माध्यमबाट आज यहाँसम्म तपाईँहरू बिचमा आज मेरा आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू अगाडि, गार्जियनको अगाडि बोल्नलाई केही कमी कमजोरी भए पनि केही आफ्ना कुरा राख्नलाई एउटा सहयोग यो सहकारीको माध्यम भएकोबाट भएको हो भन्ने मैले मनन गरेको छु। यो पक्कै हो। आज हामी दिदीबहिनीहरू घरमा चाहे समाजमा गन्दा पुग्ने भन्दा मान्ने महिलाहरू भनेर आज भन्ने एउटा चलन पनि थियो, त्यो आज रहेन। केले रहेन भने सामाजिक नेतृत्व र यो सहकारीकै माध्यमबाट महिलाको चाहिँ एउटा नेतृत्व विकास भएको हो भन्ने कुरो हुन्छ भन्ने कुरो र हो भन्ने कुरो मबाटै मेरो एउटा उदाहरण हो, मबाटै यो कुरा छ आदरणीय शेर सदस्यज्यूहरू। र यो सहकारीमा 4700बाट 47 जनाबाट यो सहकारी दर्ता भएर सुरु भएको हो। म त यो संस्था दर्ता हुँदा संस्थाको एउटा केही पनि थिएन, दर्ता भइरहँदा दिदीबहिनीले दर्ता गरेको संस्था, म काहीँ अर्कै जिम्मेवारीमा अर्कै संस्थाको जिम्मेवारीमा थिएँ। हामीलाई सबैलाई अवगतै छ र सहकारीमा सञ्चालक समिति सधैँभरि हुँदैन। एउटा नेतृत्व भन्ने कहिले कहाँ हुन्छ, कहिले कहाँ हुन्छ। सहकारीमा नेतृत्व गर्नलाई तोकिएको हुन्छ या नगरेपछि अन्त गर्न मिल्छ र कर्मचारी दाजुभाइ दिदीबहिनी मात्रै स्थायित्व हुन्छ, सञ्चालकको स्थायित्व हुन्न भन्ने कुरो हामी सबैलाई अवगत छ। त्यस्तै गरी आज यो साना किसान कृषि सहकारी संस्थाको नेतृत्व लिएर हिँड्दा 4700 र 4700 शेर सदस्य ज्यूबाट एउटा कोठाबाट सुरु गरेको सहकारी हो। यो 5 वर्ष पुरा भएर 6 वर्ष लाग्दा आदरणीय शेर सदस्यज्यूहरूलाई सबैलाई थाहा छ। आज हामी यसरी हाम्रा गार्जियनहरूलाई बोलाएर अगाडि राखेर हाम्रा संस्थाका गतिविधि हामी गर्न सक्षम भएका छौँ। आज हामी यो संस्था दिवस मनाउँदा हामीसँग पैसा हुँदैन थियो, हामी आफै 2-4 रुपियाँ सञ्चालक समिति मिलेर केही यसो केही खाजा खाएर मनाउँथ्यौँ। कहिले संस्था दिवस मनाउँदा हामी सञ्चालक समिति शेर सदस्यज्यूहरूले जसले दिनुहुन्थ्यो सहयोग गर्थे, उहाँहरूसँग सहयोग लिएर संस्था दिवस मनाउँथ्यौँ। तर आज गर्दै जाँदा यो आज 1665 जना शेर सदस्य ज्यूहरूको अथक प्रयास, अथक सहयोगले गर्दा आज हामीले सहयोग मागेर संस्था दिवस मनाउँथ्यौँ भने आज हामीले सहयोग गर्नलाई सफल भएका छौँ। यो संस्था साना किसान कृषि सहकारी संस्था एउटा लोन लगानी र लोन लिने दिने मात्रै बाटो नभएर यसको सामाजिक दायित्व छ। यसले समाजमा भएका ठाउँहरूमा दुःख सुखमा सामाजिक कामको दायित्व वहन पनि गर्न पर्ने छ। त्यो वहन गर्ने क्रममा हामीले टाँगिया बस्तीमा यो हाम्रो सञ्चालक समितिले निर्णय गरेर यो संस्थाले टाँगिया बस्तीमा हाम्रो शेर सदस्य दाजुभाइ दिदीबहिनी हुनुहुन्न, तर त्यहाँ बाघले बाख्रा खाइदिएको थियो 2-3 वर्ष अगाडि। हामी त्यो टाँगिया बस्तीमा हामी त्यो किसान बाटामा केही जे सकेको त्यो राहत लिएर गयौँ। त्यस्तै गरी हामीले आँखाको शिविर चलायौँ। यो 5 वर्ष पुरा भएर 6 वर्ष लाग्दा आँखा शिविर चलायौँ। यही आँखा शिविर 500-100 जना सबै समाजका जिम्मेवारी व्यक्तिको हाम्रो सबै सदस्यज्यूहरूको आँखा जाँच भयो। त्यस्तै गरी हामीले अहिले भर्खरै पोहोर साल हामीले यो संस्था दिवस मनाइरहँदा हामीले खैरवा भन्ने ठाउँमा 11 नम्बर वडामा एउटा पानी मेसिन दलित बस्तीको स्कुलमा साना साना भाइ बहिनीहरूलाई एउटा पानी, तातो पानी र चिसो पानी आउने मेसिन हामीले प्रदान गऱ्यौँ पोहोर। र यो आज दशौँ स्थापना दिवस मनाइरहँदा हामीले एउटा गुम्बामा अनाथ बच्चा 60 जना अनाथ बच्चाहरू हुनुहुँदो रहेछ। त्यहाँ गुम्बाको समितिले सम्भार गरेर राखिरहनु भएको रहेछ। हामीले धेरै दिन त नसके पनि केही हामीले गर्नुपर्छ भनेर हामीलाई बुद्ध जयन्तीको दिन निमन्त्रणा आएको थियो। हामीले केही गर्नुपर्छ भनेर अस्ति हामीले संस्था दिवसको अवसर बनाएर हामीले अमलेखगञ्ज गुम्बामा 60 जना भाइ बहिनी भएको ठाउँमा हामीले त्यही 25-26 हजारको राहत लिएर त्यहाँ अलिकति जे भए नि थोरै भए पनि मलम लगाउने काम गरेर आयौँ।